नमस्ते, हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and blog. आज फेरि म हजुरमाझ एकदमै हेल्दी र युनिक रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले चिउराबाट बन्ने एकदमै मिठो खालको पुलाउको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि सजिलो, खाँदाखेरि पनि हेल्दी, एकदमै मिठो हुन्छ। अब चाहिँ यसलाई बनाउनुतर्फ जाउँ। यस आवश्यक सामग्रीहरूबाट यहाँ चाहिँ मैले एक कचौरा चिउरालाई लिएको छु। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार लिनुहोला। यहाँ चाहिँ ड्राई फ्रुटहरू पनि लिएको छु। यो चाहिँ पम्किन सिड, किसमिस, अनि त्यसपछि काजु, बदाम र यो नरिवल। हजुरहरूलाई के के मनपर्छ ड्राई फ्रुटमा राख्न सक्नुहुनेछ। सुरुमा चाहिँ यसलाई पानीले मजाले धुनुपर्ने हुन्छ। यहाँ चाहिँ मैले चिउरालाई एकदमै राम्रोसँग 4-5 पानी मजाले पखालिसकेको छु। यो सफा भइसकेको छ। अब चाहिँ बनाउनुतर्फ जाउँ। यहाँ चाहिँ मैले बनाउनको लागि प्यानलाई तताउन राखेँ। प्यान पनि तातिसकेको छ। मैले चाहिँ यहाँ घिउलाई राखेँ। घिउमा बनाउँदा चाहिँ यो पुलाउ एकदमै स्वादिलो हुन्छ। यो घिउलाई एकछिन मेल्ट हुन दिनुपर्ने हुन्छ। घिउ मेल्ट भइसकेको छ। म यो सबै ड्राई फ्रुटहरूलाई राख्छु। काजुलाई राखेँ, त्यसपछि किसमिसलाई, यहाँनिर पम्किन सिडलाई पनि राखेँ, बदाम, त्यसपछि नरिवल। सबै ड्राई फ्रुटहरूलाई राखेपछि यसलाई 1 मिनट जति यसरी फ्राई गर्ने। ड्राई फ्रुटको हल्का कलर चेन्ज भएपछि यो पखालेर राखेको चिउरालाई मैले यसमा राखिदिएँ। अब चाहिँ यसलाई राम्रोसँग चलाइदिनु पर्ने हुन्छ। यसरी बनाएको चिउराको पुलाउ एकदमै मिठो त हुन्छ अनि एकदमै हेल्दी पनि हुन्छ। यो चाहिँ बच्चाहरूको टिफिनको लागि पनि बनाएर पठाउन सक्नुहुनेछ। अब चाहिँ यसै गरी फ्राई गर्दै यसलाई पकाउने। अब यो यत्तिको भइसकेपछि मैले यहाँनिर स्वादअनुसार चिनीलाई पनि राखिदिएँ। हजुरहरूले चाहिँ चिनीको ठाउँमा नुनलाई पनि राखेर बनाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर चिनीलाई राखेँ 3 चम्चा। अब यो चिनीलाई पनि राम्रोसँग मिक्स गर्ने। यो चाहिँ बनाउनलाई पनि एकदमै छिटो अनि थोरै सामग्रीबाट पनि एकदमै मिठो तरिकाले स्वादिलो तरिकाले बनाएर खान सकिन्छ। एकदमै नरम पनि हुन्छ। हजुरहरूले पनि एकपल्ट यसलाई ट्राई गर्नुहोला। अब एकछिन चाहिँ यसलाई यो चिनी पनि पग्लिन दिनुपर्छ। यहाँ चाहिँ चिउराको पुलाउ बनाएर रेडी भइसकेको छ। एकदमै स्वादिलो भएको छ। ल हेर्नुहोस् त, ड्राई फ्रुट हालेर बनाउँदा चाहिँ एकदमै हेल्दी पनि हुन्छ, टेस्टी पनि हुन्छ। यो चाहिँ रेडी भइसक्यो। मैले चाहिँ चिउराको पुलाउलाई यसरी सर्भ गरेको छु। ल हेर्नुहोस् त, एकदमै छिट्टै बनाएर तयार भएर यो चाहिँ खानको लागि तयार पनि भइसक्यो। हजुरहरूलाई मेरो यो छिटो मिठो रेसिपी कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। अनि यस्तै मिठो र युनिक रेसिपी हजुरहरूमा सबभन्दा पहिला हुन्छ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्।